न म तपाईँको ज्वाइँ हुनाले लेखे हो कि त्यही भएर यस्तो कुरा गर्न मन लाग्यो हो कि मलाई? बच्चाको पाप लाग्ला है, पाप लाग्ला तपाईँलाई।
अब के गर्नु, बच्चाकै लागि जागिर पनि हो, उसकै लागि भोलि राम्रो होस् भनेर होइन।
ए भयो कि तपाईँको छोरी नानी मलाई?
10 मिनट जति।
अनि तपाईँको श्रीमान पनि यतैतिर होला नि त, आजभोलि आन्दोलनमा उठिरहेको होला नि त।
यतै हुनुहुन्छ नि, यतै हुनुहुन्छ भने।
हजुर। अब यस्तो छ नि, अब तपाईँको छोरीको पनि कुरा सुन्नुभयो नि होइन? हो, अब सबैजना तपाईँ जस्तो बुझ्ने श्रीमती भइदिए भए यो संसार कहाँबाट कहाँ पुगिसक्थ्यो होला है।
त मेरो
विदेश जानको लागि सजिलो पनि छैन र विदेश रहरले पनि कोही गइँदैन के। अब तपाईँको छोरीले लग्यो भने म चाँडै आउँछु नि, हो नि, घुमाउनु लग्यो भने। अब यहाँ यस्तो चर्को घाममा अनि सुकाउनु भयो मलाई, अनि त्यहाँ पनि फेरि चिट खुवाइदिनु भयो भने त। Hello everyone, good morning and welcome back to my YouTube channel. अनि सन्चै हुनुहुन्छ होला यहाँहरू सबैजना, र म पनि एकदमै सन्चै आरामै छु। यतिखेरको समय भन्नु पर्दाखेरि 7:19 गइसकेको छ र आज पनि म धेरैभन्दा धेरै अर्निङ गर्ने सोचले हिँडेको छु गाइज होइन। लगभग मैले फर्स्ट राइड लिँदाखेरि 8 नै बज्छ होला, किनभने भर्खर निस्किँदैछु नि त। अब चोकमा गएर यसो हल्का बस्नु परिहाल्यो, केटाहरूसँग भेटघाट गर्नु परिहाल्यो होइन। र त्यसपछि मैले फर्स्ट राइड लिँदाखेरि 8 नै बज्छ होला। सो अनि आजको पनि त्यही नै हो, मैले धेरैभन्दा धेरै अर्निङ गर्ने हिसाबले निस्केको छु र त्यसको दौरानमा मैले पठाउ र इनड्राइभ दुइटै मिलाएर सँगसँगै लानेछु। बढी फोकस त इनड्राइभलाई नै गर्छु होला, किनभने इनड्राइभमा आजभोलि राम्रो रेट आइरहेको छ नि त। सो त्यही भएर मैले चाहिँ इनड्राइभलाई नै बढी फोकस दिन्छु होला। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अवश्य गरिदिनु होला र भिडियोलाई मनपर्छ भने लाइक गरी र सेयर गर्न पनि नबिर्सिनु होला होइन। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला। भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त गाइज। ओके गाइज है, मेरो चाहिँ यहाँ एयरपोर्टको राइड कम्प्लिट भइसकेको छ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। लाइन विदेश जानुको लाइन हेर्नु त यहाँ, आमामा कति मान्छे हो, कति मान्छे हो, दिनमा कति मान्छे चाहिँ जान्छ होला कि यो एयरपोर्टबाट है। आमा कति आमा बाउको काखडी दिन्छ होला होइन। अब हुन्छ नि त, विदेश जानको लागि सजिलो पनि छैन र विदेश रहरले पनि कोही गइँदैन के। सबैजनाको आफ्नो आफ्नो बाध्यता छ होइन। विदेश जानुको पनि आफ्नो आफ्नै कारणहरू छ नि त। रहरले को गइन्थ्यो र? रहरले जाने हो भन्दा घुम्नको लागि जाने हो के। खाडीमा जानु रहर त पक्कै पनि होइन होला, आफ्नो आफ्नो बाध्यता छ। आज सरकारले ट्याक्क लगाएर आफ्नै देशमा एउटा राम्रो रोजगार दिएको थियो भने कोही पनि नेपाल आमाको छोराछोरीहरू जानु पर्दैन थियो होला। आफ्नो जन्मभूमि, आफ्नो माटो होइन, आफ्नो परिवार, आफ्नो देशलाई छोडेर कोही पनि जानु पर्दैन थियो होला के। आफ्नो देशको माया कसलाई लाग्दैन यहाँ? सबलाई लाग्छ, सबजनालाई नै आफ्नो देशको माया लाग्छ के। तपाईँलाई पनि लाग्छ आफ्नो देशको माया, मलाई पनि लाग्छ। देशको माया छ नि, तर देशको माया मात्रै भएर के गर्ने? अब देशमा बसेर एक छाक मिठो अनि त्यहाँबाट एक सरो राम्रो लाउन सकिँदैन भने यो देशमा बसेर खासै फाइदा पनि देखिँदैन नि त। त्यही नदेखेको भएर त विदेश जानेको सङ्ख्या यसरी बढेको हो। ठिकै छ, धेरै कुरा बोल्न चाहिनँ मैले। म जस्तै एउटा सडकको किराले बोलेर यहाँ हुनेवाला केही पनि छैन। आउँदैन त यार, यत्रो बेर भइसक्यो, कहाँ गयो त? मलाई मात्रै किन यस्तो पेसेन्जरहरू पर्छ? फोन पनि उठाउँदैन फेरि यार, कस्तो खालको मान्छे रहेछ हट। हजुर
पैसा नि अहिले फुत्त झरेर जानुहुन्छ क्या। ऊ यहाँबाट जाउँ ल, थापाथली मुनिबाट पुग्छ।
मुनिबाट चोकमा होइन तपाईँ जानु भने चाहिँ?
हो, राजधानी विभागको एक स्टेप अगाडि।
त्यही त, चोकमा त फेरि यता
म तपाईँलाई सर्टकट बाटो देखाउँछु कि
त्यो त फेरि वान वे बाटो हो नि त यताबाट त।
होइन भने जाऊँ न जाऊँ, म दिनकै गइरहेको छु, 6 महिना भइसक्यो।
ल ठिक छ, अब
चिट काट्यो भने तपाईँ भन्नु,
तपाईँले भनिहाल्नुभयो, अब चिट काट्यो के भयो भने अब त्यो मेरो होइन नि त फेरि।
तपाईँ रिस्क लिनु भन्नु मलाई।
अँ त्यही त हो नि, सिधै जाने।
सिधै युएन पार्कमा।
अब यहाँ यस्तो चर्को घाममा अनि सुकाउनु भयो मलाई, अनि त्यहाँ पनि फेरि चिट खुवाइदिनु भयो भने त।
ल जाऊँ न जाऊँ, भइहाल्यो भने मै लिउँला जिम्मेवारी। त अफिस हो क्या मेरो?
अनि 6 महिनाको बाबु छोडेर अफिस गइदिने,
हो, 2 महिनादेखि जान थाल्यो छोडेर।
बच्चाको पाप लाग्ला है, पाप लाग्ला तपाईँलाई।
अब के गर्नु, बच्चाकै लागि जागिर पनि हो, उसकै लागि भोलि राम्रो होस् भनेर होइन।
भए पनि बच्चा अनि
बच्चा नि फेरि त्यस्तो बच्चा हो त, 12 वर्षपछि पाएको बल्ल तल्ल,
12 वर्ष बिहे गरेर
बिहे भएको 12 वर्षमा
अनि किन त नि त्यस्तो?
जन्मिने 5 महिना 6 महिनामा मिसक्यारेज हुने, 6 चोटि त्यस्तो भएर सातौँ चोटिमा पाएको बच्चा।
ए
अब छोड्न त माया लाग्छ है, त्यही पनि अब यो काठमाडौँमा हेर्नु, एउटा बुढाको जागिरको मात्रै भर परेर नि हुँदैन।
भनेपछि अब बच्चा त्यो चाहिँ हो। अब सबैजना तपाईँ जस्तो बुझ्ने श्रीमती भइदिए भए यो संसार कहाँबाट कहाँ पुगिसक्थ्यो होला है।
हुन त मेरो बुढा नि टिचर हो, सरकारी टिचर, धुलिखेल नमो बुद्धमा।
हजुर हजुर,
अब के गर्नु है, एकजनाको जागिरले न खान पुग्छ न राम्रोसँग बस्न पुग्छ।
त्यो चाहिँ हो।
योभन्दा अब दुःख गर्नु गर्नु दुईजनाले नै गरौँ न भन्ने हो।
हो नि त, अब एकजनाको कमाइले काठमाडौँमा
अब त्यसमा यसो साथी सङ्गीको हेराइमा घर घरेडी किनिन्छ है, तलबले त किस्तै हाल्नु पुग्दैन, अनि के गर्नु?
काठमाडौँमा अब नर्मल जागिर गरेर घर घरेडीको त कुरा छोडिदिउँ, अब
भाडै राम्रो फ्ल्याट लिएर बस्नु पुग्दैन भन्नु न।
अरू सरा खाना लाउन पुग्यो भने त्यही नै ठुलो कुरा हो क्या काठमाडौँमा।
अब तिनैजना देवर बुढाहरू टिचर हो कि यतै हो।
हजुर
अब एउटाले किन्न थाल्यो भने अर्कोलाई नि बाध्यतावश किन्नु पर्ने के अवस्था।
अब हाम्रो समाजको नराम्रो पक्ष भनेकै त्यही हो क्या, अरूको देखासिकी गर्ने।
हो भने अनि दुःख पाउने जत्रा।
अनि तपाईँको श्रीमान पनि यतैतिर होला नि त, आजभोलि आन्दोलनमा उठिरहेको होला नि त।
यतै हुनुहुन्छ नि, यतै हुनुहुन्छ भने बिहानै खानासाना पकाएर खाएर जानु हो नि हो।
हजुर आज पनि हो है आन्दोलन।
अब हिजो विद्या भट्टराईले राजीनामा दिइहाली शिक्षा मन्त्री,
के छ अहिले यो हिजो वार्ता भन्थ्यो के मिलेन है,
मिलेन नि, उनीहरूको 7 बुँदे सहमति छ। अब त्योमा पनि फेरि शिक्षक शिक्षकभित्रैकै पनि कसैको माग पुरा भयो होला, कसैको भएन होला। त्यही त हो, जनता कहाँ सन्तुष्ट छ मान्छे भन्ने कुरा
भनेपछि अझै जारी छ त्यसो भए।
जारी होला।
यो आन्दोलनमा उठिरहेछ नि उनीहरूलाई तलब त पाइरह होला नि।
हजुर, तलब त पाइहाल्छ नि, तलब नपाउने होइन। अब उनीहरूले पहिला पनि 2-3 चोटि आन्दोलन गर्दा नि तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर मन्त्रीहरूले बोलाउने, घर पठाउने। अब अहिले त त्यस्तो पहिला जस्तो नठगिने भनेर नि त।
ए हो नि त, पहिला नि आन्दोलन धेरैचोटि भयो नि हुन त।
अब कसैले म तिम्रो काम गरिदिन्छु ल जाऊ भन्यो, तर त्यो कामलाई गर्दै गरेन भने त एकचोटि दुईचोटि पो मान्छेले पर्खिन्छ त। के को लागि भने अहिले कति वर्ष यताकोलाई पेन्सन नपाउने पनि छ कि टिचरहरू।
हजुर
अब मान्छेले मरिमिटी एउटा भोलि बुढेसकालमा पेन्सन आउला भनेर त सरकारी जागिर खाने हो नि त।
हो।
अनि त्यही पनि आउँदैन भने किन सरकारी जागिर खाने? त्यसपछि गएर अब निजामतीको तपाईँको हस्पिटल छ, हस्पिटलमा सुविधा छ, अनि टिचर पनि त्यही सरकारी सेवाभित्रकै कर्मचारी भएर उनीहरूको हस्पिटल छैन, उनीहरूलाई सेवा सुविधा छैन क्या त्यस्तो। अनि निजामतीमा एउटा प्युनमा जागिर खाएको मान्छे पढे लेखेको छ भने अधिकृत सचिवसम्म हुन्छ क्या बढुवा भएर, शिक्षकमा हुँदैन क्या, शिक्षकमा आफै लड्नुपर्छ।
ए ए भनेपछि माग त्यो रहेछ।
त्यही भएर माग त्यही हो, उता जस्तै हामीलाई नि हुनु पर्यो, किनकि दुइटै राज्यकै कर्मचारी हो भनेपछि यस्तो भेदभाव किन गर्ने?
भनेपछि शिक्षक शिक्षिकाहरू चाहिँ पहिला जस्तो त्यो चिप्लो घसेर पढाउँदैमा उनीहरू मान्नेवाला पनि छैन।
अब कुरामा मानेर जानु।
ल जेब्रा क्रसिङमै रोकिदिएँ मैले त।
ल हस्, धन्यवाद भाइ, यही हो मेरो अफिस चाहिँ।
ल हस्, thank you. ओके गाइज है, त्रिपुरेश्वरको राइड कम्प्लिट भइसकेको छ मेरो। अझै पनि दुई चारवटा राइड मैले गर्नै पर्ने हुन्छ, किनभने म आफ्नो मिसनबाट पछि हट्नेवालामा छैन गाइज है। सो नेपालीमा एउटा उखान छ क्या साथी हो होइन, इख नभएको छोरो मान्छे र बिख नभएको सर्पको चाहिँ काम छैन क्या। सो त्यही भएर हरेक काम गर्दाखेरि हामीले एकदमै नै लगनशील भएर होइन के भन्छ, एक लिएरै काम गर्नुपर्ने हुन्छ कि सफलता पाउनको लागि। जुन मान्छे लगनशील भएर होइन एकदमै एक लिएर काम गर्छ नि, वास्तवमै तिनै व्यक्तिहरू मात्रै सफल हुन्छ कि धेरै जस्तो। सो त्यही भएर म चाहिँ आफ्नो मिसनबाट पक्कै पनि पछि हट्ने छैन। सो अब चाहिँ मैले नेक्स्ट राइड हेर्नुपर्ने हुन्छ। तपाईँहरू पनि तामाङ हो?
हजुर तामाङ,
के तामाङ आन्टी?
हामी स्याङदाङ।
स्याङदान? कताको स्याङदान पर्यो?
हजुर
कताको स्याङदान पर्यो?
हामी नगरको।
ए यहीँ नुवाकोटको हो?
तपाईँ त
मेरो धादिङ, धादिङको बोमजन हो कि म।
दार्जिलिङ? ए
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि कस्तो?
म घरमै बस्छु, बिराम भएर बुहारी यतै छ।
ए जजनाको लागि आउनु भएको?
छोरी बसेको 14-15 वर्ष भइसक्यो यहाँ अफिसमा काम गरे,
छोरी ए यतै बस्नुहुन्छ छोरीहरू चाहिँ?
यतै बस्छ।
अनि छोरी चाहिँ के कति वर्षको हुनुभयो छोरी त? तपाईँको छोरी चाहिँ
छोरी त अब 27 पुग्यो।
27 वर्ष? ए अनि नाति नातिना पनि होला नि?
छोरी त पहिले गएको छैन।
ए
छोरो चाहिँ काम जेठो छोरोको एउटा छोरो छ, बुहारी अस्ति माघतिर आएको थियो छोरो पढाउनलाई, यतै छ, डल्लोमै छ बुहारी।
हजुर। अनि छोरी त किन त बिहे गर्ने भइसकेको रहेछ नि त। अनि
भइसकेको छ, अब जाउँ भने मान्दैन।
अब बिहे गरिदिनु पऱ्यो नि त। अनि छोरी मान्छे त घरमा राख्नु हुन्न नि त्यस्तो धेरै त।
त्यही त, जाउँ न उसको बेलामा जान्छु होला।
यसो एउटा राम्रो
आजकलको जमानामा त अब आफूले जाउँ भन्न मिल्दैन, उनीहरूको खुसी हो।
केटो खोजेर बिहे गरिदिनु पर्छ नि
आफूले खोज्नै पर्दैन आजकल त
है।
मोबाइलबाट।
उनीहरू आफैले खोजिसकेका हुन्छ होला होइन?
त्यही त, छोराले पनि मोबाइलबाट फोन गरेर ल्यायो जेठो छोराले।
अँ मैले पनि 28 वर्ष पुगिसकेँ क्या आन्टी।
हजुर
अहिलेसम्म एउटा गदिलो केटी नपाएर म नि बिहे नगरी बसेको हो क्या।
ए तपाईँको बिहे भएको छैन?
कहाँ हुने आन्टी, अब आजकलको केटी मान्छे गदिलो नपाउने हेर्नुहोस्।
आजकल त बिहे गऱ्यो भने जान्छ, बच्चा भयो भने आफ्नो घर घर गिरिस सबै थामेको मान्छेहरू पनि जान्छ,
हजुर हजुर।
छोरीहरू जान्छ नि, बच्चा भएको मान्छेहरू नि।
अँ त्यही भएर अलिकति राम्री एउटा अलिक के भन्छ घर गरेर खाने खालको पायो भने बिहे गर्ने भनेर सोचेको हेर्नुहोस्, अहिलेसम्म त्यो सोच्दा सोच्दा बुढो भइसक्यो, आफूलाई मिल्दो सुहाउँदै पाएन भने आन्टी।
हजुर आफूले सोचेर मात्र बिहे गर्नुपर्छ बाबु।
अब भनेको आन्टी मलाई फेरि नुवाकोटतिर मलाई एकदम मनपर्छ क्या।
हजुर
कि तपाईँको छोरी दिनु आन्टी मलाई? कि तपाईँको छोरी दिनु आन्टी मलाई?
हामी त्यो छ, म चाहिँ है मिल्छ, हाम्रो छोरी त थोकर हो,
हाम्रो त त्यही त नि, थर पनि मिल्दो रहेछ कि दिने त भनेको तपाईँको छोरी।
हामी त थोकर हो छोरी चाहिँ, म चाहिँ स्याङदेन हो।
त्यही त नि, म भोमजन हो, अब थोकर र भोमजन त मिल्छ नि होइन? अनि मिल्दो रहेछ कि के छ त विचार?
हजुर
के भन्नुहुन्छ त तपाईँ भनेको?
खै जाने मान्छे जान्छ कि जाँदैन के आएर बाबु मलाई।
अब त्यो अघिकै होइन तपाईँको छोरी, त्यो अघि नकै होइन तपाईँको छोरी अघिकै राम्रै रहेछ नि त।
हजुर हो,
अनि
राम्रो त के राम्रो के नराम्रो, आफ्नो त कालो भयो भने राम्रो देख्छ नि।
होइन, मलाई नै मन पर्यो क्या।
तपाईँलाई मन पर्यो, मेरो छोरीले मन पर्नु हुनु पर्यो,
खै आन्टी अब
यताउति हेर्नु पर्यो। अब त आजकलको जमानामा त पहिले नभइकन त है जान्छ, आफ्नो नभए पनि ऊ घर हेर्न जान्छ, हेर्न जान्छ नि, पहिले नि पहिलेदेखि नि हेर्न जाँदो रहेछ क्या।
अब यस्तो हो, म जतिको केटालाई मन त पर्छ होला देख्यो भने, अब यसो चिनजान पनि भइहाल्यो आन्टी है।
त्यही त। तपाईँ चिनजान भइसक्यो छोरीसँग?
होइन तपाईँसँग
ए
अब तपाईँले छोरीसँग यसो चिनजान गराइदिनु न।
त्यत्तिकै कहाँ हुन्छ त बाबु, हेर्नु पर्यो।
अब मलाई चाहिँ अब मान्छेको रूप भन्दा पनि मान्छेको बोली वचन व्यवहार राम्रो चाहिने हो, चाहिएको हो क्या।
गरेर तपाईँले फेरि मेरो छोरीले छोड्यो भने त,
हजुर।
बिहे गरेर फेरि छोड्यो भने त।
अब सकेसम्म त यस्तो के छोड्ने भनेको बुढो विदेश गयो भने चाहिँ छोड्ने हो होइन। म त यहीँ मिहिनेत गर्ने हो, दुःख गर्ने हो नि त, यहीँ पाखुरा बजाएर खाने हो नि त। अनि मलाई लाग्छ कि म जतिको केटा मान्छे पायो भने कुनै पनि केटी मान्छेले छोड्दैन होला जस्तो लाग्छ कि म जतिको मेहनती पायो भने।
हजुर, न मेरो छोरीले छोड्छ न बिहे गरेर तपाईँले छोड्छ कि यताउति गर्छ कि। पहिलाको जस्तो कर्म हुँदैन बाबु, अब
मैले त छोड्दैन होला तपाईँको। अब
मेरो छोरी त त्यस्तो छैन नि, आजसम्म बोलेको पनि छैन।
लौ न आन्टी, तपाईँले कुरो चलाइदिनु पऱ्यो
कुरो चलाएर मात्र कहाँ हुन्छ बाबु, गाउँठाउँ पनि हेर्नु पर्यो आजकलको जमानामा त। म त मेरो नभइकनसम्म ज्वाइँ नि बन्दैन, छोरी नि बन्दैन, बुहारी नि बन्दैन।
होइन? अहिले तपाईँलाई ज्वाइँ भन्नु भने होइन मैले।
कहिले कहिले त भन्छ नि यस्तो उस्तो।
अब यस्तो छ नि, अब तपाईँको छोरीको पनि कुरा सुन्नुभयो नि होइन। अब आजसम्म मैले यस्तो कुरा कोहीसँग नि गरेको छैन क्या। न म तपाईँको ज्वाइँ हुनलाई लेखे हो कि त्यही भएर यस्तो कुरा गर्न मन लाग्यो हो कि मलाई।
त्यतिकै आयु, त्यत्तिकै ज्वाइँ, त्यत्तिकै बुहारी, त्यत्तिकै सासु हुँदैन नि बाबु।
त्यही त नि, न त्यो हुन लेख्या हो कि भने क्या।
म त त्यस्तो जुडगुडु बोल्नु पनि आउँदिनँ। कोही कोही कोहीले त छिटो कुरो गर्छ, यताउति गर्छ।
अब बेलुका बेलुका तपाईँले यस्तो भन्नु पऱ्यो, त्यो बिहान मलाई लगेको बाबुले तिमीलाई मन पर्यो रे, तिमीलाई अब फोन गर्छु रे, राम्री लाग्यो रे भन्दै हुनुहुन्थ्यो भनेर भनिदिनु न एकचोटि, के भन्दो रहेछ?
राम्रो त एकछिनमा त राम्रो देख्यो, अब लगेर फेरि यताउति भयो भने त कसले समाउँछ नि।
ए बाबा, अहिले लाने भन्ने हुँदैन नि त, अब आजै पायो आजै अब लाने भन्ने हुँदैन नि त। अब पहिला बुझ्नु पऱ्यो एक अर्कामा होइन। अब 1-2 महिना बुझ्न टाइम लाग्छ नि त, कुरो त्यो नि। अब हेर्नुहोस् बुढो भइसक्यो, घरमा बिहे गर भनेर किचकिच किचकिच गराएको छ, दिनरात बसी खान त्यहाँ खान हेर्नुहोस् है।
मेरो त जेठो छोरो पनि मुलुकी छ, कान्छी छोरी मुलुकी, कान्छो छोरो मुलुकी छ।
हजुर
अनि ऊ तिनजना नआइकन कहाँ हुन्छ, त मेरो घरमै आउनुपर्छ। बाजा बजाएर एक खोज्नुपर्ने म त।
त्यही त नि, अहिलेबाट चिनजान गरेर राख्यो भन्दा अब बिहे भन्ने कुरो त बिस्तारै गरौँ न नि भन्ने कुरा, अहिले लाने भन्ने होइन नि त, ए भनेको होइन नि त मैले।
लौ तपाईँहरूको इच्छा हो।
ल अब तपाईँले भनिदिनु पऱ्यो छोरीलाई एकचोटि, त्यो बाबुले यस्तो यस्तो भनेको छ भनेर।
म फोन गर्न जान्दिनँ,
हजुर
म फोन गर्न जान्दिनँ फेरि।
अब एकचोटि तपाईँको गाउँतिर घुम्न आउनु पर्ला नि त्यसो भए।
आउनुहुन्छ कहिले आउनुहुन्छ?
अब म यसो समय मिलाएर आउँछु नि।
हाम्रो केटीहरू पनि दार्जिलिङमा कति आएको छ नि हाम्रो गाउँको केटीहरू।
अब तपाईँको छोरीले लग्यो भने म चाँडै आउँछु नि।
है
हो नि, घुमाउनु लग्यो भने।
घुम्नलाई आए नि हुन्छ।
मैले त सुखले राख्छु होला आन्टी, म त यस्तो मेहनतिलो छ मान्छे।
हजुर
ल आन्टी तपाईँ अप्ठ्यारो नमान्नु होला, मैले तपाईँलाई जिस्किराखेँ के।
हजुर,
मैले यो भिडियो
तपाईँको बुझ्नु होला, मलाई जिस्किरहनु भयो।
मेरो अब मेरो नानी 10 वर्षको छ, अनि
अनि
मलाई त्यो नराम्रो नसोच्नु होला आन्टी है।
सोध्दैन, अब त्यस्तै हो, बाटोमा